नमस्कार, सत्य टेलिभिजनको अनलाइन समाचारमा हार्दिक स्वागत छ। आज देशभर कहाँ के के भयो, देशभरका प्रमुख चार खबरहरू। अछामबाट राजनीतिमा उदाएका नेता डाक्टर भीम रावलले आधा शताब्दी लामो यात्रा गरेको नेकपा एमालेबाट बाध्यतावश बहिर्गमित हुनु परेको छ। बुधबार ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बसेको एमाले सचिवालय बैठकले संगठित सदस्यबाट निष्कासनको निर्णय गरेसँगै रावलको पार्टीसँगको आधा शताब्दी लामो साइनो टुटेको हो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीका कट्टर आलोचक रावलका लागि एमाले बुधबारदेखि पार्टीको ढोका सधैँका लागि बन्द गरिदिएको छ। पूर्व उपाध्यक्ष रहिसकेका रावललाई चितवनमा भएको दशौं महाधिवेशनमा अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरेदेखि नै किनारामा पारिएको थियो। एमालेमा 50 वर्षसम्म काम गरिसकेका नेता रावलको सुदूरपश्चिम र कर्णालीमा बलियो पकड रहेको बताइएको छ। उहाँलाई पार्टीको संगठित सदस्य समेत नरहने गरी कारबाही गरिएपछि देशभरका एमाले कार्यकर्ताहरूले आक्रोश पोखिरहेका छन्। एमालेका नेताहरूलाई अध्यक्ष ओलीको दासको संज्ञा दिँदै कार्यकर्ताहरूको आक्रोश सामाजिक सञ्जालमा पोखिएको छ। यता नेता रावलले अन्य पार्टीमा प्रवेश गर्ने मनसाय नबनाएको बताए पनि नयाँ पार्टी खोल्ने संकेत गर्नुभएको छ। रावलले आफूलाई पार्टी खोल्न सुझावहरू पनि आइरहेको संकेत गर्दै सबैका लागि मान्य हुने पार्टी खोल्न सकिने र त्यसका लागि सरसल्लाह गरेर निर्णय लिने बताउनु भएको छ। बाघ संरक्षणका लागि स्थापना गरिएको देशकै कान्छो राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जमा बाघ लगायतका जङ्गली जनावर अवलोकनका लागि जङ्गल सफारी खुल्ला गरिएको छ। स्वदेशी तथा विदेशी पर्यटकका लागि बाँके राष्ट्रिय निकुञ्जले यस वर्ष पनि जङ्गल सफारी खुल्ला गरेको हो। निकुञ्जभित्र रहेको वनपथ वरिपरिका झाडी सफा गरेर बाघ देखिने ठाउँ पहिचान गरी सफारी खुल्ला गरिएको निकुञ्जका सूचना अधिकारी मन्दीप पङ्गेनीले बताउनु भएको छ। उहाँले निकुञ्जमा घुम्न आउने पर्यटकका लागि निकुञ्ज मुख्यालय ओभरी र कोलपुर स्थित सेक्टर कार्यालयबाट सफारीको टिकट काट्ने व्यवस्था मिलाइएको बताउनुभयो। सूचना अधिकारी पङ्गेनीका अनुसार सफारीमा निकुञ्ज क्षेत्रमा पर्यटकले दुर्लभ पाटे बाघ सहित आहारा प्रजातिका वन्यजन्तु अवलोकन गर्न सक्नेछन्। निकुञ्जभित्र वन्यजन्तु अवलोकन गर्न ठाउँ ठाउँमा मचान, घाँसे मैदान, कृत्रिम पोखरी, वनपथ जस्ता पूर्वाधार समेत निर्माण गरिएका छन्। 10 जना अटाउने जीप सफारीका लागि 2500 रुपैयाँ शुल्क तोकिएको बाँके राष्ट्रिय निकुञ्जले जनाएको छ। अगैया वनपथमा बाघ देखिने सबैभन्दा बढी सम्भावना रहेको बताइएको छ। बाघ रहने सही स्थान पत्ता लगाउन अहिले निकुञ्जभित्र क्यामेरा मार्फत अनुगमन सुरु गरिएको छ। सो अनुगमन कार्यले निकुञ्जमा रहेका बाघको संख्या, बसोबास क्षेत्र र आहारा प्रजातिका अवस्थाको विस्तृत जानकारी समेत प्राप्त हुने जनाइएको छ। बर्दियाका विभिन्न स्वास्थ्य संस्थामा रेबिज विरुद्धको भ्याक्सिन अभाव भएको छ। लुम्बिनी प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रले खोप नपठाउँदा भ्याक्सिनको अभाव भएको बिरामीले शास्ति भोग्नु परेको स्वास्थ्य संस्थाहरूले बताएका छन्। बर्दिया अस्पताल, बारबर्दिया नगर अस्पताल, बाँसगढी नगर अस्पताल र राजापुर प्राथमिक स्वास्थ्य केन्द्रमा रेबिज विरुद्धको भ्याक्सिन अभाव देखिएको छ। बर्दिया अस्पताल गुलरियामा कुकुरले टोकेपछि रेबिज विरुद्धको भ्याक्सिन लगाउन आउनेको संख्या बढ्दै गए पनि माग गरिएको भ्याक्सिन नआउँदा समस्या भएको अस्पतालका प्रमुख डाक्टर सुभाष पाण्डेले बताउनुभयो। उहाँले अस्पतालमा गत 1.5 महिना अघि नै भ्याक्सिन सकिएको र त्यस यता नआएकोले अभाव रहेको जानकारी दिनुभयो। बजारमा पाइने भ्याक्सिनको 5 डोज लगाउनु पर्ने र सरकारले उपलब्ध गराएको भ्याक्सिनको 3 डोज मात्रै लगाउनु पर्ने जानकारी दिनुभयो। हुम्लाको सर्केगाड गाउँपालिका 1 तुम्च गाउँका नागरिकलाई अनुदानको नुन किन्नका लागि चर्को खर्च गर्नुपर्ने बाध्यता रहेको छ। अनुदानमा प्राप्त हुने 9 रुपियाँको नुनका लागि 2500 रुपियाँसम्म खर्च गर्नुपर्ने बाध्यता रहेको स्थानीयहरूले जनाएका छन्। नुन वितरणको डिपो कार्यालय गाउँभन्दा टाढा हुँदा महँगो गाडी भाडा तिरेर नुन किन्न जानु परेको स्थानीयहरू बताउँछन्। नुन लिन जाँदा र घर फर्कँदा मात्रै 2500 रुपियाँ खर्च हुने गरेको स्थानीय रामशरण रावतले बताउनुभयो। गाउँभन्दा पालिका केन्द्र निकै टाढा छ। अनुदानमा 9 रुपियाँ पर्ने नुन लिन जाँदा 2500 रुपियाँ खर्च लाग्ने गर्छ, रावतले भन्नुभयो। साल्टो ट्रेडिङ सर्केघाट बजारमा रहेको डिपोबाट नुन खरिद गर्दा तुम्चका 95 घरधुरीलाई समस्या हुने गरेको स्थानीय रतन रावतले बताउनुभयो। साल्टो ट्रेडिङ कर्पोरेसन शाखा हुम्लाका प्रमुख राजबहादुर लामाले भने दक्षिण भेगका 4वटा गाउँपालिकाका लागि सहज पहुँच पुग्ने गरी बिक्री केन्द्रबाट नुन वितरण हुँदै आएको बताउनुभयो।
आजलाई सत्य टेलिभिजनबाट प्रसारण हुने देशभरका चार खबरबाट बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।